Cake, cake, cake. Happy birthday to you. Birthday to. Hello everyone, नमस्ते। तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लग भिडियोमा। साथीहरु, यसलाई सुरु जहिले यस्तै गर्छ साथीहरु, भिडियोको ब्लग
हेलो साथीहरू।
हात हेर्नु न फेरि यस्तो पो दिन्छ।
हेलो साथी, हेलो।
भिडियोको स्टार्ट गर्दा सुरक्षा छेउमा छ भने साथीहरू यस्तै हो।
हेलो साथीहरू।
अनि चाहिँ म चाहिँ तपाईँहरूकै उही मोनिका गौतम, यो चाहिँ सुरक्षा पोखरेल, अनि उहाँ चाहिँ मिस्टर वीरेश पोखरेल।
साथी।
अनि के हो त भन्दा आज साथीहरू, Viresh पोखरेलको happy birthday, happy birthday to you
Hello hello
Thank you.
Happy birthday to you.
बाबा भन।
Welcome छोरी, thank you छोरी।
Baba.
ल
ल यता यता यता, ल म पनि माया गरिदिन्छु। Happy birthday to you. यो चाहिँ मेरो भिडियोमा मात्रै साथीहरू, योभन्दा बाहिर हामी बाजिरहेको थियौँ होइन अहिले भर्खर।
ओके, thank you छोरी,
है अहिले भर्खर हामी बाज्दै थियौँ नि, हामी अहिले भर्खर झगडा गर्दै थियौँ साथीहरू।
thank you छोरी, ह्याप्पी बर्थडे।
अब खै बुढाबुढीको आगो परालको, बुढीको आगो परालको
अरे कहना क्या चाहते हो?
के अरे बिर्स्यो, बुढाबुढीको झगडा परालको आगो भन्छ, तर यहाँ डढेलो जस्तै भइसक्यो साथीहरू, के गर्नु त्यही पनि। अब आज बर्थडे साथीहरू, तर हामी बर्थडे अगाडि खोइ त्यो खा जा, कहाँ राखेर जा, जा, जा।
मगेले मगेले मगेले।
अनि अब जे जस्तो भए पनि साथीहरू अब यस्तै हो, हामी घरि बाँच्छौँ घरि मिल्छौँ के के गर्छौँ होइन। अनि आज बर्थडे चाहिँ हामी नमनाउने होइन, नमनाउने पक्षमा छौँ। अब के हुन्छ कसो हुन्छ भरे बुवाले जे पनि भन्नु सक्नुहुन्छ साथीहरू। अब के के हुन्छ दिउँसो हेर्दै गर्नु होला। अनि हामी हिजोको ब्लग हेर्नु पनि साथीहरू, म बिहेमा गइरहेको थिएँ र त्यहाँ बेहुली देखाएकै थिएँ तपाईँहरूलाई, अहिले बिदाई गरेकै छैन र बिदाई गरेको हेर्न गयो भने तपाईँहरूलाई देखाउँछु बेहुली कस्ती रहेछ भनेर।
हेलो साथीहरू, भन न
बेहुला चाहिँ हेरिहाल्नु भयो, मैले पनि मजाले बेहुलाको छु जुन हेर्नुहोस्। यो सुरक्षा उठ्यो भनेर मलाई फोन गरेर फोन गरेर हेर्नै हेर्ने साथीहरू, त्यो बिचको गोलोमा चाहिँ मलाई कसरी घुमाउँछ त्यो हेर्न मन थियो, त्यहाँबाट फुल उठ्छ अरे त्यो हेर्न मन थियो, अब हेर्न पाइनँ। तपाईँहरू पनि don't mind साथीहरू, तपाईँहरूलाई पनि मैले माफी मागेँ अरे क्या भन्दै अब आज अहिले म त्यहाँ हेर्न जान्छु ल, अहिले बिदाई गरेको, अनि तपाईँहरूलाई पनि देखाउँछु। खतरा रुनुहुन्छ उहाँहरू, खतरा भए दिँदै रुनुहुन्छ। मैले जिस्काएको चाहिँ होइन नि फेरि साथीहरू, साँच्चीकै त्यो मैले राम्रैसँग भनेको। अहिले म गएँ भने तपाईँलाई देखाउँछु।
होइन, मैले उहाँ चिया ओसारे भनेर
ए
म त डिजेमा
उहाँ।
हामी सबै चाहिँ बेहुलीको बिदाई हेर्न आएको साथीहरू।
नाच्न पर्यो भनेर आउनु भएको डिजेमा नाच्न आउनुभएको उनीहरू।
उता दिदी पनि सुरक्षा कान्छु कान्छु पनि बेहुली दिदीको बिदाई हेर्न आएको।
तपाईँ पनि त्यति बेला निक्लिनु भयो?
म पनि आएको। ए इन्दिरा दिदी त्यो घुम्नेमा रुवाबासी कार्यक्रम सुरु भयो साथीहरू। बेहुला बेहुलीलाई निकाले साथीहरू। हाम्रो बेहुला भरिभित्र भरि बाहिर बस्नु के गर्नु?
कहाँ
बेहुली साथीहरू बिदाई कार्यक्रम सुरु भएको छ। साथीहरू बिहे पनि हेरेर आइयो। अब छोरीको बिहे हुँदाखेरि आमाको त मन दुखिहाल्छ, कसरी रुनु भयो होइन, माया लाग्यो। अनि मलाई त कि त्यो रोएको देख्दाखेरि मलाई पछि मेरो याद आयो, मेरो मुसीको पनि त पछि मैले बिहे गर्दाखेरि मलाई मन दुख्छ होला, के गर्नु है, नगरी पनि नहुने। अनि अब जेसुकै होस् सब कुरा छोड्ने साथीहरू। अनि साथसाथै आज मिस्टर वीरेशको ह्याप्पी बर्थडे हो नि त। अनि अब यसो केही त गरिएको छैन साथीहरू, अनि यसो केक सेक ल्याएर काटिदिउँ कि भन्ने सोचेको, कसैलाई पनि नबोलाउने, अनि हामी मात्र घरको मात्र। अब धेरै त हुन्छ केटाकेटी चाहिँ हैरान हुन्छ क्या साथीहरू, अब आफन्त त हैरान भन्ने पनि हुन्छ, तर कसैलाई नबोलाउने, आफू घरको मात्र एउटा केक ल्याइदिनु पऱ्यो भन्ने सोचेको। अब के हुन्छ हेरौँ। वीरेश पोखरेललाई सरप्राइज दिउँ भनेको त्यस्तो भयङ्कर खालको सरप्राइज चाहिँ हुँदैन होला, उसलाई त फेरि थाहा छ, उसले गएर बाबा हामी केक ल्याउने भनिहाल्नु रहेछ होइन होइन। अनि एउटा यसो केही गिफ्ट पनि ल्याइदिउँ भन्ने सोचेको साथीहरू। इटहरी जानुपर्छ त्यतिखेर जान्छु भनेको यो निराखेको थिएँ, घाम थियो, अनि म पनि सुतेछु भरे अहिले आइसक्नु भयो अरे, किताब कपी लिएर आउनु भयो अरे, अनि मिलाउन आइज दोकान अरे।
अब जान्छु कता कता मिलाएर यसो जान्छु, तपाईँहरूलाई देखाउँछु नि साथीहरू।
म हला गरेको।
सुरक्षाले हल्ला गरे कि अनि सुरक्षा रोकी अनि के कसो कसो गरे मिलाएर हेर्ने साथीहरू के के हुन्छ हेर्दै गर्नु होला। अरू त होइन, केक ल्याएको चाहिँ अब थाहा पाइहाल्नुहुन्छ होला।
म सामुन टाकोमा सामुन ल्याएको।
त्यसो एउटा गिफ्ट के ल्याइदिन्छु, त्यो चाहिँ थाहा नपाइकन एकैचोटि भरे दिन्छु भन्ने मेरो सोच छ। गिफ्ट पनि त्यस्तो महँगो यस्तो एक्सपेन्सिभ होइन साथीहरू, चाहिँ सानोतिनो गिफ्ट हो नि त होइन। के हुन्छ हेर्दै गर्नु होला। हामी जाने।
बिहामा केक किन्न बाबाको बर्थडेमा।
यसो गर्छु, बाबालाई नभन ल, बाबाको केक किन्ने ह्याप्पी बर्थडेमा भनेर बाबालाई नभन ल, बाबालाई सरप्राइज दिनुपर्छ ल।
ल। ल। ल।
भन्ने कि नभन्ने?
बन्द। नबन्द।
ल साथीहरूलाई
सब्जी सब्जी सब्जी।
अब सब्जी किन्न जाने भन्ने ल।
ल।
ओके कि सरप्राइज?
हामी केक मात्र
खोकी लागेर चाहिँ दबाई पनि ल्याउनु पर्ने एउटीलाई। यस्तो गर मलाई फेरि रुगा खोइ के हो साथीहरू यस्तो भने।
बाबा हामी केक खाऊँ ल।
ल बाबालाई नभन्ने, बाबालाई नभन्ने ल।
ल। हेलो खाऊ कानमा गाउँ हेर।
ओके साथीहरू हेर्दै गर्नु होला के के हुन्छ। झगडा पर साथीहरू, एक्सिडेन्ट पर, कुटाकुट पर्छ कि क्या हो? ऊ राम हेर साथीहरू,
मम्मीले बदलको पानी हो।
हो खोइ झगडा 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 दाँत दुख्छ, झगडा खतरा झगडा भयो साथीहरू। एक्सिडेन्ट भएर झन्डै टिप्परसँग ठोक्यो अरे।
एकदम गल्ती भएन। यो टर्निङमा कमसेकम उताबाट आएपछि कमसेकम उताबाट पस्यो भने त रोक्नुपर्छ पर्दैन भने त। गाडी अरू पनि भन्न। अनि यो अर्को के भन्छ, साइड लाइन बस्छ त्यहाँ, साइड लाइन बोल्यो, साइड लाइन बोल्यो, बोल्यो कहाँ बोलाएको छ?
कारणले मान्छे कतिजना मऱ्यो अहिले? ठुलो एक्सिडेन्ट हुन्छ।
साथीहरू एक्सिडेन्ट चाहिँ त्यो अलि टिप्परले ब्यालेन्स नगरेको भए त खतरा एक्सिडेन्ट हुने रहेछ नि, होइन भन्नु त?
खान यो सके
दिन्न त अनि खान यो सबै मेरो गल्ती हो, मैले खाना चिया ल्याउनु पुलक्क बाबालाई दिउँ भन्छु।
सबै यता ल्याएर पोखी खाँदिनँ म।
हामी बाबाले पानी उता फालेर कुटुम्ब।
कुट्ने कुटौँ ल भन्दैछु। अनि बर्थडे बोयको आमामा आज बर्थडे भनेर होला कति ढर्रा छ भने हेर न आमा मुसु मुसु आमै आमै। अनि साथीहरू आज त शनिबार रहेछ नि त, अनि हामीले त बिर्सेछौँ साथीहरू, के गर्नु सबै दोकान पो बन्द रहेछ। खै के हो के हो साथीहरू, दोकान सबै बन्द रहेछ। अनि ए त्यो टिप्परले यस्तो कन्ट्रोल ब्रेक लगाइहाल्यो भने नभए त खतरा एक्सिडेन्ट हुन्छ, त्यसको सबै गिटीहरू पनि झरेको रहेछ नि त। अनि साथीहरू त्यस्तो मिस्टेक चाहिँ गर्नु हुँदैन, बिस्तारो स्लो यहाँलाई म खान्छु, स्लो मोसनमा कुदाउनुपर्छ। उहाँ हेर्नु त फ्रुटी सबै खोकी लाग्दैछ उसलाई, फ्रिजको होइन म अगाएको छुइनँ, यहाँ ल्याउ म खान्छु है। किन्यो साथीहरू केक केक केक, एउटा यो डेरी मिल्क पनि दिनु ल, ह्याप्पी बर्थडे बुढो लेखिदिनु न। साथीहरू केक पनि फाइनली किनियो, अब चाहिँ डाइरेक्ट दोकान जाने हो। अनि विदेश पोखरा देखाउने नै हो, नदेखाए त हुँदैन, केटाकेटीलाई यसो बोलाउन होइन, ठुलो मान्छेलाई नबोलाउने, केटाकेटीलाई चाहिँ बोलाउने, विदेश पोखरेललाई देखाउनु पर्छ। कस्तो रियाक्सन आउँछ साथीहरू, I'm nervous.
नदेख्नु।
नदेखाउने? बाबाको र मेरो बर्थडे भन्छ। अब जाँदैछौँ हामी दोकान। अनि दोकान गएर सबैभन्दा धेरै एक्साइटेड चाहिँ साथीहरू सुरक्षा छिन्। आऊ मेरो र मेरो बाबाको ह्याप्पी बर्थडे भन्छ। म चाहिँ नर्भस छु साथीहरू, नर्भस। कस्तो रियाक्सन आउँछ मार्छन् होला। किन केक काट्दै मन लाग्यो भने नि, वीरेश पोखरेलले अहिलेसम्म साथीहरू केक काट्नु भएको छैन बर्थडेमा। यो सब चाहिँ रियल घटनामा आधारित हो यहाँ चाहिँ सुरक्षा। अनि केक काट्नु भएको छैन, अनि यसो होइन कहिलेकाहीँ त केक काट्नुहोस् न भनेर। अब कस्तो रियाक्सन आउँछ है साथीहरू, दोकान पुग्यौँ हामी। है है, ह्याप्पी बर्थडे टु you.
केटाकेटी हो म।
ऊ त्यसले लाउँछ, यसलाई ल्याइदिएको तपाईँलाई भएर। भिडियो बनाउँदैछु, ब्लग बनाउँछु, यहाँ केक छ।
सँग खाएको यही भएर सँग खाएको होला पत्रिका त।
साथीहरू बुढोको बर्थडेमा बुढीले यतिको त गर्नुपर्छ नि होइन भन्नु त।
तोपो कसले ल्याएको तोपो?
ऊ एक्साइटेड छिन् सुरक्षा चाहिँ एकदम। कसको सुनिलहरूलाई अलिक केटाकेटीहरूलाई बोलाउनु पऱ्यो भनेको क्या।
अब 1 किलो मासु पनि रहेछ।
केक लाने कि मासु 1 किलोले पुग्छ?
खोइ खसी
ए अँ यो पनि ह्याप्पी बर्थडे टु you खोल्नु न। हामीले यता हामी नै
यस्तो चाहिँ पाइँदैन है।
I love you बुढो। आयो यतिको चाहिँ माया हुनुपर्छ है साथीहरू, अरे क्या झगडा गरे पनि मलाई खुवाउनु नि सुरुमा आफै खानु होला अरे क्या।
बर्थडे छैन, बर्थडे कसको?
खै म खुवाउँछु है,
एउटा यो यतिको
छोड्नु म ऊ झगडा परिहाल्छ क्या साथीहरू, खाना चाहिँ भनेपछि त झन् ए मलाई चाहिँ खुवाउनु आफैले लाउनुपर्छ खुवाउनु भनेर। साथीहरू अनि तपाईँले अहिलेसम्म के काट्नु भएको छैन नि हो कि भन्नु त्यही भएर ल्याउँदै गरेका। म घर जान्छौँ साथीहरू, मासु लान्छौँ, पकाउँछौँ, केटाकेटीलाई बोलाउँछौँ।
ल
खोल ऊ यसको डर्रा फेरि
ल्याऊ।
मिठो लागेन होला।
राम्रै
साथीहरू अरे क्या, अब चाहिँ दोकान बन्द थियो सबैतिर। साथीहरू के गर्नु, हिजै किन्नुपर्ने रहेछ। त्यस्तो स्पेसल त केही होइन, यसो एउटा भेस्ट भए पनि किनिदिउँ, गिफ्ट भनेको गिफ्ट हुन्छ भन्ने सोचेको थिएँ। पैसा छैन साथीहरू धेरै किन्नलाई, त्यही एउटा भेस्ट नभए पेन्ट किनिदिन्छु भनेर सोचेको थिएँ। अब दोकान बन्द, कस्तो दिमागबाटै उडेछ क्या, शनिबार दोकान बन्द हुन्छ भनेर। धन्न केकको चाहिँ खुल्ला रहेछ, अनि केक ल्याएँ। अब गिफ्ट भनेको अब यस्तै यस्तै पो भोलितिर किन्यो भने दिन्छु, नभए किन्दिनँ होला हौ साथीहरू। अब आज बन्द भइहालेछ, अब के दिनु छोडिदिन्छु अब होस् भन्दै अब साग पकाएँ, अनि काँक्रा आलुको अचार बनाउँछु साथीहरू। दाल पकाएँ, भात पकाएँ, मासु पकाएँ, यति भए त भइहाल्यो। अनि केटाकेटी आउँछन्, अनि काटेर खाना तपाईँहरूलाई देखाउँछु ल साथीहरू के के हुन्छ। गिफ्ट चाहिँ भएन, अब ठिकै छ। किन रोको, के भयो? पशु दादा गयो, म बोलाइदिन्छु, नरो नरो। दादा गयो भनेर रुँदैछ छोरी। लागि हेर न यसलाई पो त।
कसले पशुले
अब चाहिँ हाम्रो बर्थडेको तयारी भयो। केक यस्तो ल्यायौँ है साथीहरू हामीले टक्कसँगले होइन।
कहाँ अड्क्यो? स्टिचमा अड्क्यो।
हिरो हुनुभएको अरे यसलाई त खोइ यही थियो त काट्ने, हालिदिएको थियो त, थिएन काट्ने त्यहाँ कार्टुनमा। त्यो अनि झिक्नु न, चक्कु चाहिएन। आउनै बाँकी छन् एक दुईजना केटाकेटी। फोन गर्नु कि यता आफूपट्टि होइन है, अर्कोपट्टि फर्काउनु फ्यार्र हुन्छ।
एकछिनमा लास्टमा।
हो ती बाल्नु न, यता फर्काउनु, यता फर्काउनु न, आफूपट्टि नफर्काउनु न।
त्यो हाल्दैन।
हो ह्याप्पी बर्थडे भन न, happy birthday to you, happy birthday to you Biresh uncle भन
Happy
to you.
birthday to you.
भयो।
सबै फ्यार्र।
सक्यो होला।
लु काट्नु अब,
अब टिको लगाइदिनु होला नि,
काट्ने रे काट्नु
टिको लगाइदिनु परेन।
पऱ्यो।
अनि पो केक काटेर दिनु पर्यो त।
चक्कु नगर न।
ल।
ती छ चक्कु।
रोग कष्ट केही नलागोस्, सुख शान्ति होस्।
यसरी
36 वर्ष लागेकोमा शान्ति होस्,
उसलाई मलाई सुरक्षालाई।
धेरै दीर्घायु होस्।
नगर अहिले बहिनीले खान्छे।
ल,
हुँदैन के दादा? माथि हानौँ।
पैसा पनि त दिनुपर्छ होला।
अनि भाइको आफ्नो लाग्छ।
ए, त्यसो उधारो त हुँदैन, उधारो त हुँदैन।
पर्दैन, उधारै।
उता लड्छ है त्यो।
लड्दैन, उधारै।
काट्नु न केक चाहिँ यसो बिचबाट काट्नु न, यसरी चाहिँ हो, त्यसरी सिधा।
ल तँ दादा आइज, पालै लगाइदिन्छु,
पुरै हान्दिनँ यार।
यसलाई फेरि।
सबैलाई लगाइदिनु पऱ्यो नि।
नमस्ते गर आमालाई। हो,
धेरै पढ्न आओस् तँलाई पनि।
क्या त। काट्नु भिडियो गर्छ।
दाइ, मलाई हान्दिनँ यार पुरै।
म भिडियो गर्दैछु।
हान त अघि।
ए, पिटिक अझै हान्नु न।
त्यो कार्टुनले उ त्यो कार्टुन ल्याउँछ सुनि।
एक दिनु त, एक दिनु।
छोड छोड छोड।
सबै हो त ले त भाइ, हो त ले त।
प्रस्तुत, ए प्रस्तुत खोइ।
मलाई
हुन्छ नि,
पर्दैन।
अब दादालाई लाएर तँलाई।
भिडियो बनाउँछु।
कान्छु उता के गर्दैछ? ए ल, टिका लाउने ठाउँमा त्यो के दलिएछ उसले?
कान्छु यता हेर्दैछ ल, आइज है, लड्छस्।
दही लाग्यो।
कान्छु बेलाउँछ, तँलाई पो खुवाउनु पर्छ त हौ, हाम्रो त खाना भयो नि त।
कान्छुलाई पनि लगाइदिनु
ल
अलिकति।
ल, कान्छु पनि लाउँछ टिको।
कान्छु हातले सबै छेलेको होला
घर छेलिन्छ हौ, म हेरिरहेको छु नि।
कान्छुलाई बाबुलाई ल,
ल।
अलिकति नहान्नु है।
कान्छु पनि राम्रो भयो नि।
दाइ, मलाई हान्नु न यार, बरु यहाँ हान्दैन पुरै,
आमालाई दिनु।
ल बहिनीलाई चाहिँ पैसा दिनु त।
थोरै हान्दैन, हान्नु न थोरै।
ए ल पक्र, म लगाइदिन्छु नि तिमीलाई लगाइदिनु।
ल बहिनी पैसा धेर भयो पैसा तँलाई। अनि कति हो त्यो खाने?
राम्रो देख्दैन है, म टिका लगाइदिइरहेको छु।
सबैलाई भूत जस्तो देखिरहेको छ।
मलाई मलाई मलाई
ए ऊ हातमा गरे।
मलाई पुरै सक्दिनँ यार।
ल
के छ र?
मलाई हानेर सक्दिनँ म आएको।
ए के लाग्यो त्यो सबै?
ला।
ल
सुरक्षाको पनि happy to you.
Happy to.
Happy birthday to you.
Aunty cameraman.
Ram, कसले गरेको त्यो चाहिँ?
अरू कसले गर्छ?
किन मातेको?
ल भेटिस् तैँले पनि दही
के पुछ्दै दिन्न हौ?
फोटो
खाएँ।
नगर।
के पुछ्ने दिन्न हौ आन्टी?
ल ह्याप्पी बर्थडे टु।
यत्रो खै
त्यो अब उड्छ हौ, उड्छ हौ यसरी पुस्न।
आहै, कति राम्रो लागेको,
दिनु रेन्नु।
केक दिनु पर्दैन।
सेतो परेको छ।
केक बाँड, केक बाँड, भोलि पर्छ नमस्ते।
केक they, केटाकेटी।
आहै।
केक बाँड केटाहरूलाई दे.
ए नगर।
ए भयो हुँदैन, छोड्दे भयो नहाल।
नगर, केक काट्नु भन्दा ठिक छ
होइन झर्किन्छ भयो।
म अघि पुरै टाँसेको ओइ,
यहाँ अलिकति यहाँ उता नचल्छ।
मलाई बेलुन दिनु हामीलाई।
कसलाई दिनु हौ?
नगर नगर, यहाँ हेर, यहाँ हेर ल।
बाबुले बेलुन दिन्न।
यताले म च्यातिदिन्छु, यताले म च्यातिदिन्छु त।
बेलुन they, balloon they.
आज लगाएको पेटमा पनि।
त्यही आज नुहाएर लगाएको पेनमा पनि।
आउँछ होला त्यति भए आउँदैन।
मलाई के
तिमी पनि खाने?
ल
ल ल ल,
ल
हामीलाई ह्याप्पी बर्थडे।
त्यसो त खानु लु।
साना पार्दै क्या
Happy birthday.
बोल्न नआउँछ ल अब।
पैसा बोकिदिनु बाबा बाबुको।
गुरानो कि नहान्नु त।
सुदादा भयो अब हुन्छ, के खा।
मेरो नि यो,
ए सुदादालाई
मेरो यो कसको यो?
के
खा न खा।
किन दिएकै छु त, किन
निकै चिसो रहेछ हौ, आइस नै भएको रहेछ।
त्यो मलाई दिएको तँलाई।
मलाई
भएन आन्टी।
अरूलाई त पैसा पाएन र दादालाई पनि दल दिन्छु कि अलिकति।
हो
ल
मलाई बेलुन।
फोटो खिचेको खिचेको छ एउटा।
समल दादालाई पनि, सुलक्षालाई पनि,
ल
प्रसाद दादालाई,
ल
कान्छुलाई पिटिक्क पिटिक्क।
कान्छु, कान्छुले के खायो?
उडान। मेरो बर्थडे होइन त।
भैया अलिकति त मलाई।
बेलुन बेलुन।
आमाले खानुभयो?
यो भयो त्यति नै।
हामीलाई बेलुन दिनु, हामीलाई बेलुन दिनु।
गुलियो धेरै खानु हुँदैन, मैले अलिकति अघि नखाएको केटाकेटीलाई दिएँ, बेरेसलाई दिएँ।
सुरक्षा नजिक।
धेरै खानु हुँदैन गुलियो, फेरि बर्थडे खाएको मात्रै हो।
साथीहरू बर्थडेको केक खाइसकेर अब खाना खाने कार्यक्रम चल्दैछ हाम्रो चाहिँ। सबल दादा उता बसिरहेछ है, भिडियोमा देखिएन नभन्नु होला। ए सुरक्षाको पालो बा, सबल दादा के अरे भाइ त फर्स्ट हुन्छ त, तिमी पनि फर्स्ट हुने, लु पाल्लै पालो।
सबल को भनेर कसैलाई थाहा छैन होला।
सबल ए अन्त साँच्चै।
यसले थोरै सोध्छ क्या, यसले त हाम्रो परिवारलाई
मेरो बर्थडेको त एकदम रमाइलो भयो, यति केक पनि उब्रेछ। आमु बर्थडे बोय त उहाँ। औ निदाउनु भएको हेलो, निदाइ पो सक्नुभएछ यहाँ त। लुगा फेर्नुहुन्न अनि? ए केक पनि उब्रेछ भनेर देखाउँदैछु साथीहरूलाई। सुरक्षा सुतिसक्यो साथीहरू, खानपिन भयो सबैजना, केटाकेटीहरू गयो, अब हानिदिनु पऱ्यो म। लुगा फेर्नु न, झुल्लोमा टाङ्दै लुगा फेर्नु फेरि।
फेरेर सुत्छु त।
आउनु न, केक खान खुवाइ खाइ गरौँ न। आउनु न, अघि बुवाहरूको अगाडि लाज भयो नि त, अब बुवा आमाको अगाडि कसरी खाइ खाइ गर्नु भनेर। आउनु न बेच्नु, आउनु न, साथीहरूलाई पनि देखाउँ हाम्रो माया पनि।
यत्रो बेर के गरिस् तैँले?
भाँडा मोले
होइन, भाँडा त पहिला अघि लिएर आएको, फेरि थाहा चाहिँ।
अनि दुध तताएँ, अनि म अब भन्नु के गरेँ भनेर। साथीहरू अब हामी बुढाबुढी होइन एक चाना रहिरहेछ, काटाकाट गरेर अघि अब बुवाहरूको अगाडि तपाईँहरू भन्नु त आफै लाज हुँदैन भन्नु त बुवा आमाको अगाडि अब त्यसरी होइन। अब म खुवाइदिनु पऱ्यो, सबै खाने मलाई खुवाउनु।
टुप्पोको आफूलाई राखेको मिठो मिठोको सुनाएको जस्तो
अस्ति न्यु इयरमा पनि भनेको कि अब झगडा नगरौँ है हामी, बर्थडेदेखि तपाईँ उतो गर्नु बाचा गर्नु पऱ्यो नि होइन साथीहरू, बर्थडे हामी झगडा गर्दैनौँ भनेर गरौँ त बाचा।
झगडा त किन गर्नु?
माया गर्नु, म एकचोटि माया गर्छु ल, I love you, I love you भन्नु पऱ्यो साथीहरू अरे क्या। भन्दै साथीहरू आजको दिन रमाइलो भयो, सरप्राइज हुनुभयो मैले केक ल्याउँदा, कस्तो लाग्यो मैले केक ल्याएको?
राम्रो।
राम्रो लाग्यो भन्दै आजको ब्लगलाई यही एन्ड गर्न चाह्यौँ साथीहरू। बुढाबुढी मिलेर सबैजनाले ब्लग हेरेर के गर्नु पर्यो भन्दा त साथीहरू लाइक सेयर एन्ड सब्सक्राइब गर्नु पर्यो, ब्लग कस्तो लाग्यो पनि भन्नु पर्यो भन्दै तपाईँहरू पनि भन्नु लाइक सेयर सब्सक्राइब गरिदिनु भनेर
गर्दिनँ गर्दिनँ।
भन्दै आजको ब्लगलाई एन्ड गर्न चाह्यौँ। सबैजनालाई धेरै धेरै नमस्ते भन्नु, नमस्ते, ओके बाई।